स्वागत छ आजको यस विशेष प्रस्तुतिमा। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हामी सबैको मनमा कतै न कतै गहिरो छाप छोड्छ। शीर्षक छ शून्य रुपैयाँबाट करोडपति। तपाईले पक्कै पनि यस्ता कथाहरू सुन्नुभएको होला जहाँ कोही व्यक्ति पूर्ण रूपमा शून्यबाट उठेर सफलताको शिखरमा पुगेको हुन्छ, होइन र? तर के तपाईले कहिल्यै सोच्नु भएको छ कसरी एउटा मानिस केही पनि नभएको अवस्थाबाट सबै थोक भएको बिन्दुमा पुग्छ? सुन्दा जति फिल्मी लाग्छ नि, यसको भित्री सङ्घर्ष त्यति नै कठोर र वास्तविक हुन्छ। यो केवल पैसा कमाउने दौड मात्र होइन, यो त पूर्ण रूपमा एउटा मानसिकताको खेल हो। आउनुहोस्, असम्भव जस्तो देखिने यो रूपान्तरणको पछाडि लुकेको वास्तविक कथालाई अलि गहिरिएर बुझौँ।
एकछिन कल्पना गर्नुहोस् त, यो एउटा विशाल शून्यलाई गोजीमा 0 रुपैयाँ हुनु भनेको कुनै किताबमा लेखिएको आलंकारिक कुरा होइन। यो त एकदमै कठोर र डरलाग्दो यथार्थ हो। यसको सिधा अर्थ हो, तपाईसँग कुनै सुरक्षा जालो छैन, भोलिको लागि कुनै ग्यारेन्टी छैन। जब मानिससँग गुमाउनको लागि केही पनि हुँदैन नि, तब हरेक दिन बाँच्नु नै एउटा ठूलो लडाईँ बन्न पुग्छ। भोक, अभाव र भोलि के होला भन्ने अनिश्चितताले धेरैजसो मानिसलाई यही बिन्दुमा तोडिदिन्छ। तर अचम्मको कुरा के छ भने यही शून्य नै त्यो बिन्दु हो जहाँबाट मानिसले अरूको भर पर्न छोडेर पूर्ण रूपमा आफ्नै भित्री साहस र अठोटमा विश्वास गर्नुपर्ने हुन्छ। यो त्यही खाली जमिन हो जहाँबाट सबैभन्दा अग्ला महलहरूको जग खन्न सुरु हुन्छ।
अब यो शून्य अवस्था भनेको साँच्चै के हो त? यो पैसाको अभाव मात्र पक्कै होइन। यसलाई एउटा खाली क्यानभासको रूपमा हेर्नुहोस्। जब तपाईसँग भौतिक रूपमा केही हुँदैन, तब तपाईँ एउटा अनौठो किसिमको स्वतन्त्रताको नजिक पुग्नुहुन्छ। समाजको तथाकथित स्ट्याटस गुम्ला कि भन्ने डरै हुँदैन, किनकि गुमाउनलाई केही बाँकी नै हुँदैन नि। यस्तो अवस्थामा बाह्य स्रोतहरूको साटो आफ्नो दृष्टिकोण, दृढ सङ्कल्प र कहिल्यै हार नमान्ने अदम्य साहस जस्ता कुराहरूमा भर पर्नुपर्ने हुन्छ। बाहिरबाट हेर्दा गरिब देखिए पनि मानसिक रूपमा आफूलाई कसरी बलियो बनाउने भन्ने कुरा यही खालीपनले सिकाउँछ। साँच्चै भन्नुपर्दा यो एउटा यस्तो अवस्था हो जसले कि त मानिसलाई पूर्ण रूपमा सिद्ध्याउँछ कि त उसलाई अजेय बनाइदिन्छ।
अब यो गजबको विरोधाभास हेर्नुहोस् त। एकातिर 0 रुपियाँको एकदमै चिसो वर्तमान छ अनि अर्कोतिर करोडको विशाल सपना। खाली गोजी र करोडौंको दृष्टिकोण बीचको यो खाडल सामान्य नजरमा हेर्दा त असम्भव नै लाग्छ नि। खल्तीमा एक कप चिया खाने पैसा नहुँदा महल बनाउने सपना देख्नु आफैमा एउटा पागलपन जस्तो लाग्न सक्छ। तर तपाईँलाई थाहा छ, यही पागलपन र हिम्मतभित्र नै सफलताको सबैभन्दा ठूलो रहस्य लुकेको हुन्छ। वर्तमान जतिसुकै कमजोर वा भयावह किन नहोस्, सपनाको आकारले नै मानिसको अन्तिम गन्तव्य तय गर्छ। यो विरोधाभासलाई पचाउन सक्नेले मात्रै इतिहास रच्ने हो।
जब त्यो रित्तो गोजी भएको मानिसले करोडको सपना देख्छ, समाजको प्रतिक्रिया कस्तो हुन्छ होला? हो, तपाईले सोचे जस्तै सबैले मज्जाले हाँस्छन् अनि एकै स्वरमा भन्छन्, त केही गर्न सक्दैनस्। दुनियाँले अक्सर ती मानिसहरूको मजाक उडाउँछ जसका सपनाहरू उनीहरूको वर्तमान हैसियतभन्दा धेरै ठूला हुन्छन्। तर यसलाई अन्यथा नलियौँ, यो समाजको एउटा स्वाभाविक मनोवैज्ञानिक डिफेन्स मेकानिजम हो। मानिसहरूलाई आफ्नो कम्फर्ट जोनभन्दा बाहिरको कुरा सुन्दा डर लाग्छ र त्यो डर उनीहरूले मजाक र शङ्काको रूपमा पोख्ने गर्छन्। यो बिझाउने वाक्यले वास्तवमा एउटा ठूलो मनोवैज्ञानिक पर्खालको काम गर्छ। धेरैजसो सपनाहरू त यही सामाजिक हाँसो र तिरस्कारको डरले गर्दा सुरु हुनु अगावै मर्छन्।
तर कथामा असली मोड तब आउँछ जब सबैले हाँसे तर उसले सुन्न छोड्यो। यो पुरै यात्राको सबैभन्दा महत्त्वपूर्ण बिन्दु नै यही हो। जब दुनियाँले चारैतिरबाट नकारात्मकता मात्रै फ्याँक्छ, तब त्यो कुरालाई आफ्नो दिमागमा पस्न नदिनु एकदमै गाह्रो तर आवश्यक छनौट हो। बाह्य हल्ला, आफन्तका कुरा र समाजका मजाकहरूलाई पुरै व्यवस्था गर्नु चान्चुने कुरा होइन। यसको लागि कडा मानसिक अनुशासन चाहिन्छ। समाजको हाँसोलाई आफ्नो बाटोको तगारो बन्न नदिनु, आफ्ना कानहरू बन्द गर्नु र आफ्नो लक्ष्यमा मात्र अर्जुन दृष्टि लगाउनु। यो नै त्यो पहिलो भित्री जित हो जसले बाहिरी सफलताको ढोका खोल्छ। हल्लालाई व्यवस्था गरेपछि अब सुरु हुन्छ वास्तविक काम, दिनरातको अथक मेहनत। हेर्नुहोस्, शून्यबाट करोडपतिसम्मको यो ठूलो खाडल कुनै जादु वा चिट्ठा परेर भरिनेवाला छैन। यो नितान्त एक्लोपनमा गरिने निरन्तरको सङ्घर्ष हो।
समाजले मजाक उडाइरहेको बेला जब अरू मानिसहरू मिठो निद्रामा हुन्छन्, तब त्यो व्यक्ति आफ्नो सपनालाई यथार्थमा बदल्न रगत र पसिना बगाइरहेको हुन्छ। यो दिनरात भन्ने शब्दले समयलाई बिर्सेर गरिएको चरम समर्पणलाई बुझाउँछ। यही त्यो एकमात्र इन्धन हो जसले हावामा उडेको जस्तो देखिने सपनालाई छोएर हेर्न मिल्ने यथार्थमा बदल्ने तागत राख्छ। हल्लालाई पूर्ण रूपमा बेवास्ता गर्नु, दिनरात मेहनत गर्नु र ठूलो सपनामाथि अटल ध्यान कायम राख्नु सुन्दा कति सजिला बुदाहरू जस्तो लाग्छ है, तर यी दैनिक जीवनमा लागू गर्न अत्यन्तै कठोर यथार्थहरू हुन्। एउटा विशाल सपनालाई साकार पार्न कस्तो प्रकारको फलामे अनुशासन चाहिन्छ भन्ने कुरा यसले प्रष्ट पार्छ। यो कुनै एक वा दुई दिनको जोस पक्कै होइन, यो त महिनौ र वर्षौंसम्म दोहोरिने, थकाउने र कहिलेकाहीँ त उराट लाग्दो प्रक्रिया हो। कुनै पनि विचलन बिना केवल एउटै लक्ष्यमा आफ्नो सम्पूर्ण शारीरिक र मानसिक ऊर्जा लगाउनु सफलताले माग्ने वास्तविक मूल्य नै यही हो। अब यो पुरै यात्रालाई एकपटक सरसर्ती हेरौँ त। शून्य खल्तीको त्यो कहाली लाग्दो सुरुवातदेखि लिएर समाजको हाँसो र अनेकौं अवरोधलाई पार गर्दै दिनरातको नदेखिने मेहनतपछि अन्तत अरूलाई काम दिने अवस्थामा पुग्नु यो साँच्चै एउटा लामो र जटिल प्रक्रिया हो। यो रातारात हुने चमत्कार पक्कै होइन। गरिबी र एक्लोपनबाट सुरु भएको यात्रा कसरी बिस्तारै हुर्कदै गएर सफलता र समाजमै सकारात्मक प्रभाव पार्ने अवस्थामा पुग्छ भन्ने यो स्पष्ट चित्र हो। याद राख्नुहोस्, यस यात्राको कुनै पनि खुड्किलोलाई नागेर सिधै माथि पुग्ने कुनै सर्टकट हुँदैन। प्रत्येक चरणले मानिसलाई अझ बलियो र परिपक्व बनाउँदै लैजान्छ। अघिको त्यो विरोधाभासलाई फेरि सम्झिनुहोस् त। हिजो जसको गोजी पूर्ण रूपमा खाली थियो र जसलाई समाजले त केही गर्न सक्दैनस् भनेर पन्छाएको थियो, आज त्यही व्यक्ति अरूलाई काम दिने र हजारौंको चुलो बाल्ने हैसियतमा पुगेको हुन्छ। यो केवल पैसाको कुरा मात्रै रहेन नि अब, यो त एउटा गहिरो वैचारिक र सामाजिक परिवर्तन हो। केही नहुने अवस्थाबाट अरूलाई पालनपोषण गर्न सक्ने हैसियतमा पुग्नुले के प्रमाणित गर्छ भने अदम्य मेहनत र सङ्कल्पले मानिसको भाग्य मात्र होइन, उसको सामाजिक पहिचान र अरूको जीवनमा पार्ने प्रभावलाई पनि पुरै बदल्न सक्छ। सायद सफलताको सबैभन्दा सुन्दर र सन्तोषजनक पक्ष नै यही हो। त्यसैले यो सम्पूर्ण कथाको चुरो कुरो के हो त? सपना ठूलो बनाऊ, किनकि सानो सोचले ठूलो जीवन दिन्न। यो सुन्दा एउटा सामान्य भनाइ जस्तो मात्र लाग्न सक्छ, तर यो सफलताको एउटा अकाट्य नियम हो। मानिसको जीवनको अन्तिम आकार उसले सुरुमा देखेको सपनाको आकारसँग सिधै जोडिएको हुन्छ। यदि तपाईँको सोचको दायरा नै सानो छ भने तपाईँका उपलब्धिहरूले कहिले पनि त्यो दायरालाई तोड्न सक्दैनन्। शून्यबाट वा गरिबीबाट सुरु गर्नु कुनै कमजोरी होइन, त्यो त केवल एउटा परिस्थिति हो। तर सानो सोच राख्नु चाहिँ मानिसको सबैभन्दा ठूलो र डरलाग्दो कमजोरी हो। विशाल उपलब्धिहरू सधैँ एउटा पागलपन भरिएको विशाल सोचबाट नै जन्मिएका हुन्छन्। अब अन्त्यमा म तपाईँ सामु एउटा अत्यन्तै गहिरो प्रश्न छोड्न चाहन्छु। के सफलताको लागि ठूलो सोच नै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम होइन र? हामी अक्सर स्रोत साधन, पहुँच र पैसाको अभावलाई आफ्नो असफलताको मुख्य कारण मान्छौँ। तर एकपटक आफैलाई सोध्नुहोस् त, कतै विशाल र अर्थपूर्ण जीवनको बाटोमा उभिएको एकमात्र वास्तविक अवरोध आफ्नै सानो सोच पो हो कि? सुरुवात जिरोबाट भए पनि गन्तव्य पक्कै हिरो बन्ने हुन सक्छ, तर त्यसको लागि सोचमा कहिले गरिबी हुनुहुँदैन, किनकि कडा अठोट र ठूलो सपनाको अगाडि शून्य त केवल एउटा अङ्क मात्र हो। आजको यस चर्चामा यति नै। यो प्रश्नमा पक्कै विचार गर्नुहोला।